असन्तुष्ट मधेसी मोर्चासँग वार्ता गर्न भन्दै सरकारले फागुन 6 गते उपप्रधानमन्त्री कमल थापाको संयोजकत्वमा बनाएको उच्चस्तरीय समितिमा प्रमुख दलका शीर्ष नेता सहभागी भए मधेसी मोर्चा समेत जाने भएको छ। आफूहरूसँग छलफलै नगरी सरकारले एकलौटी रूपमा समिति गठन गरेको आरोप लगाएको मोर्चाले पछिल्लो पटक समितिमा जान सकिने संकेत दिएको हो। त्यसको लागि प्रमुख दलका शीर्ष नेताहरू समेत समितिमा जानुपर्ने उसको अडान छ।
वार्ताको लागि मधेसी मोर्चालाई बोलाउनु पर्छ। मधेसी मोर्चा र इम्पोर्टेन्ट पार्टी जो प्रमुख पार्टी हो त्यो बसिकन वार्ता गर्नुपर्छ र वार्ताको लागि अब समय तोक्नुपर्छ, टाइम टेबल तोक्नुपर्छ। वार्ताको लागि मात्रै वार्ता गरेर भएन, निष्कर्ष निस्कने, उपलब्धि निस्कने, परिणाम निस्कने वातावरण।
धर्मनिरपेक्ष र गणतन्त्र विरोधी थापाको संयोजकत्वमा समिति गठन गरिएको भन्दै मोर्चाले समिति गठन भएदेखि नै छलफल अस्वीकार गर्दै आएको थियो। समिति गठन हुनु अघि सरकार र मोर्चाबीच 36 पटक वार्ता समेत भएको थियो। तर दुवै पक्ष आफ्नो अडानमा कायम रहँदा कुनै सहमति निस्कन सकेन। अनि मोर्चासहित सङ्घीय गठबन्धन वैशाख 15 गतेदेखि दोस्रो चरणको आन्दोलनमा छ। तर सरकार भने आन्दोलनरत पक्षलाई वार्तामा आउन आग्रह गर्दै आएको छ।
लोकतान्त्रिक संस्थाबाट लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक संविधान जारी भएको छ। यसमा सम्झौताको दस्तावेज हो, सम्झौता पनि गर्नै नमिल्ने होइन, गर्न सकिने सम्मका सम्झौता गरिएको छ।
आन्दोलनका बीच मंगलबारदेखि सुरु हुने संसद अधिवेशनमा समेत आफूहरूको माग र असन्तुष्टि राख्ने मोर्चाको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।